सफलताको लागि तीन चिजको आवश्यकता जहिले पनि पर्ने गर्छ। त्यो हो लगनशीलता, धैर्यता र सकारात्मक सोच। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोस् मित्रहरू। आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म रहेर साथ दिनुहुनेछ र पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु पर्छ। नयाँ तथा पुराना साथी सबै मिलेर तपाईँको यो जुन साथ र सपोर्टले यो संसार बदल्नु छ। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग पैसा कसरी कमाइन्छ, मेहनतले या दिमाग चलाएर कमाइन्छ, त्यो अत्यन्तै महत्त्वपूर्ण 15वटा फर्मुला लिएर आएको छु। त्यो फर्मुला भनेको मेरो जीवनमा म आफैले भोगेका कतिपय कुराहरू र मैले खोजेर ल्याएका र प्रुफ भएका कुराहरू तपाईँहरूसँग मैले सेयर गर्दैछु। पक्कै पनि आजको यो श्रृङ्खलामा अन्तिमसम्म सुन्नुहुनेछ, हेर्नुहुनेछ। मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्स कमेन्ट गर्न नबिर्सनुहोला। मित्रहरू, ती सोच अथवा बानी योजना परिवर्तनका माध्यम हुन् जसले हामीलाई आर्थिक रूपमा सफल बनाउनका लागि अत्यन्तै कोसे ढुङ्गा साबित रहन सक्छ। तीमध्येका केही 15वटा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। सबैभन्दा पहिलो कुरा, पैसा दिमागले कमाउने हो भने 15वटा फर्मुला मध्येको त्यो हो कि सोच बदल्नुहोस्। कसरी सोच बदल्ने? हाम्रा पैसा कमाउने सोच बदल्न सक्नुपर्छ। शिव खेडाले भनेका कुराहरू अत्यन्तै सान्दर्भिक लाग्छ। बेलुन रङको कारणले होइन, त्यो भित्र भएको हावाका कारण आकाशमा उड्ने गर्दछ भन्ने कुराहरू तपाईँहरूसँग मैले सेयर गरेँ। हामीले पढेकै किताब हुन सक्छ, शिव खेडाले लेखेका कुराहरू यहाँनिर छन्। त्यसो भएको हुनाले जहिले पनि हामीले सोच कसरी बदल्ने त, सोच बदल्नुको पछाडिको अर्को एउटा कारण छ, पैसा कमाउन गाह्रो छ भन्ने होइन, पैसा कमाउने बाटोहरू पत्ता लगाउन सक्छु भन्ने त्यो खालको सोच बनाउन जरुरी छ। पैसा कमाउन गाह्रो छैन हो, पैसा कमाउन गाह्रो छ भन्ने अधिकांश व्यक्तित्वहरूका त्यही कुराहरू हुन्छ र पैसा कमाउने बाटो पत्ता लगाउन सक्छु भन्न चाहिँ सिक्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले जीवनमा साँच्चैकै हामीले त्यो खालको सोच बनाइयो भने अवश्य पनि पैसाको मालिक बन्न सकिन्छ। तर पैसा कमाउन गाह्रो छ, गाह्रो छ मात्रै भन्ने र त्यसको बाटो पत्ता लगाउन सकिएन भने पैसा कमाउन सकिँदो रहेनछ भन्ने कुराहरू यहाँ तपाईँहरूसँग मैले सेयर गरेँ। नम्बर 2 को कुरा छ, हेर्नुहोस्, समस्या होइन समाधान खोज्ने बानीहरू बनाउनु पर्छ हामीले। कस्तो बनाउने त समस्या समाधान गर्ने बानी? त्यो हो कि जसले समस्या दिन्छ अथवा समस्या जुन समाधान गर्छ त्यही व्यक्ति नै पैसा कमाउँछ। हरेक ठाउँमा समस्या हुन्छ नि, समस्या नहुने कुनै पनि क्षेत्र छैन, समस्या नभएको क्षेत्र कुनै पनि छैन। तपाईँ हामीले भोगेको कुरा, तपाईँहरूले जानेको कुरा, तपाईँ हामीले जान्ने कुरा यहाँनिर छ कि भन्न खोजेको कुरा के हो भने मित्रहरू, हामीले त्यो कुराहरूलाई, ती कुराहरूलाई हामीले त्यो समस्या के हो त, समस्या आउनुको पछाडिको कारण के त, यो कुराको खोजी गर्नुपर्छ। जस्तै कुनै पनि कुराको रियाक्सन हुन्छ क्या, जस्तै आवाज यस्तो हात पड्कायो भने यसको आवाज के भयो, रियाक्सन भयो क्या। मानौ न तपाईँले यो बढायो भने आवाज चाहिँ यसरी आउँछ। भन्न खोजेको कुरा के हो भने मित्रहरू, जुन व्यक्तिले अथवा जुनसुकै व्यक्तिले पनि आफूलाई त्यहाँसम्म पुर्याउने हो भने उसले समस्याको समाधान खोज्छ। एउटा समस्या हुन्छ भने हजारौँ समाधानहरू पछाडि पछाडि कुदिराखेका हुन्छन् भनेर भनिन्छ। हेर्नुहोस्, यसो भएको हुनाले हामीले यस्ता कुराहरू जान्न जरुरी छ मित्रहरू। त्यसै गरी नम्बर 3 को कुरा गर्दैछु, ज्ञानमा लगानी गर्नुहोस्। कसरी लगानी गर्ने? दिमागमा भएको ज्ञान नै सबैभन्दा ठुलो पुँजी हो। हामी अधिकांश समय तपाईँहरूसँग मैले यसरी भन्नै पर्छ कि यो दिमागभन्दा मुनितिर मात्रै धेरै लगानी गऱ्यौँ, योभन्दा माथितिर हामी कहिले पनि लगानी गरेनौँ। मतलब घाँटीभन्दा माथितिर कहिले पनि लगानी गरेनौँ। यो समस्याका कारण हामी के गर्यौँ त, फेल भयौँ। यो समस्याका कारण हामी के भयौँ, अगाडि बढ्न सकेनौँ। कारण के त भन्दा यही हो कि हामीले आफ्नो दिमागमा चाहिँ ज्ञान लगानी गरेनौँ र दिमागमा लगानी भएन भने त्यो कसरी पुँजी प्राप्त गर्न सकिन्छ। त्यसो भएको हुनाले दिमागमा जति सकिन्छ लगानी गरौँ। किनभने कुनै बेला एकजना दाउराले दाउरा काट्दै गर्दा एकजनाले चाहिँ एकदमै उही बञ्चरा छ, तर उसले धेरै रुखहरू काट्यो।
र एकजनाको उही बन्चरा छ, तर उसले एउटा मात्रै रुख काट्यो। त्यसपछि खोज्दै जाँदा त कारण के रहेछ भन्दा एकजना दाउरेले के गर्दो रहेछ, पुरा पुर 1 घन्टा काट्ने र 1 घन्टा फेरि बन्चरामा धार लाउँदो रहेछ। हेर्नुहोस्, एउटा दाउरेले के गर्दो रहेछ, उसले दिनभरि ढङ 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 हान्दै रहेछ, तर ऊ कहिले पनि अगाडि बढ्न सकेन। हेर्नुहोस्, उसले जहिले पनि एउटा रुखभन्दा अर्को रुख काट्न सकेन, तर उसले हजारौँ रुख काट्दो रहेछ। कारण के त भन्दा खोजी गर्दा उसले त के गर्दो रहेछ, बन्चरामा धार लगाउँदो रहेछ। हो, त्यसो भएको हुनाले हरेक व्यक्ति यदि सफल हुनु छ भने उसले जहिले पनि दिमागमा धार लगाउन जरुरी छ। अर्को नम्बर 4 को कुरा छ हेर्नुहोस् कि नेटवर्क बनाउनुहोस्। कसरी नेटवर्क बनाउने, कसरी नेटवर्किङ सिस्टमले अगाडि बढ्ने, सही मानिससँग सम्बन्ध बनाएर धेरै अवसर भेटिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जति सकिन्छ त्यो नेटवर्किङ बनाउने अथवा त्यो टिम बनाउने, कसरी टिम बिल्ड गर्ने, त्यसरी जानुपर्छ भन्ने हो। त्यसो भएको हुनाले हामीले नेटवर्क बनाएनौँ भने कुनै पनि काम छैन। जस्तै तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँको पसलमा ती मान्छेहरू आएनन् भने त्यो नेटवर्क हो क्या मित्रहरू। त्यसरी उनीहरू के हो त भन्दा नेटवर्क सिस्टमबाट आउने भए, त्यसरी जानुपर्छ भनेको। नम्बर 5 मा छ स्मार्ट वर्क गर्नुहोस्। कसरी स्मार्ट वर्क गर्ने? कडा परिश्रम मात्र होइन, सोचपूर्वक काम गर्ने बानीको विकास गर्नु पर्यो। जस्तै हामी स्मार्ट वर्क गर्ने भन्ने, राम्रो काम गर्ने भन्ने, अरूभन्दा फरक गरौँ भन्ने, तर परिश्रमै गरेनौँ भने कहिले पनि हामी सफल हुन सक्दैनौँ, सफल व्यक्तित्व बन्न सक्दैनौँ, सफल मान्छे बन्न सक्दैनौँ। पैसा कसरी कमाउने, दिमागले कसरी कमाउने भन्ने कुराहरू यहाँनिर जोडिएको छ मित्रहरू। नम्बर 6 मा एकै आय स्रोतमा निर्भर नहुने। कसरी निर्भर नहुने? मानौ न तपाईँले किसान गर्नुहुन्छ, तर तपाईँले के गर्नुहुन्छ कि तपाईँले बाख्रा मात्रै पालन गर्नुहुन्छ। बाख्रा मात्रै पालन गरेर हुँदैन, बाख्रा सँगसँगै के गर्नु पर्यो त हामीले त्यो सँगसँगै हामीले तरकारी खेती गर्नु पर्यो, भैँसी पालन गर्नु पर्यो, सँगसँगै के भन्दा सहायक कामहरू पनि गर्नु पर्यो। त्यसैले एकै आय स्रोतमा निर्भर रहँदाखेरि के हुन्छ, त्यो कुनै पनि बेला ढल्न सक्छ। त्यसो भएको हुनाले दिमागले सोच्न जरुरी के छ भने अर्को आय स्रोत कहाँबाट सुरु गर्न सकिन्छ त, त्यसको एक्स्ट्रा पोइन्ट कहाँ छ, एक्स्ट्रा खर्चबाट कसरी निकाल्न सकिन्छ, यो कुराको खोजी गर्न एकदमै जरुरी छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हरेक क्षेत्रबाट पैसा आउने भयो भने हामी चाहिँ सफल हुन सक्छौँ। हरेक क्षेत्रबाट, जस्तै एउटा क्षेत्रबाट मात्र होइन, अर्को साइड जबबाट पनि हामीलाई आउन सक्ने वातावरण चाहिँ खोजी गर्नुपर्छ मित्रहरू। त्यसै गरी नम्बर 7 मा डिजिटल युगलाई बुझ्नुहोस्। हामी अहिले पछिल्लो चरणमा डिजिटल युगलाई कसरी बुझ्ने, अनलाइन प्लेटफर्महरूबाट पैसा कमाउने सिपहरू सिक्नुहोस्। के के होलान् तीहरू? युट्युब हुनसक्छ, फेसबुक हुनसक्छ, होइन, विभिन्न त्यस्ता खालका माध्यमहरू हुन सक्छन्। ती अनलाइन मार्फत आफूले व्यापार गर्न सकिन्छ। टिकटक हुनसक्छ, टिकटकहरूबाट पनि व्यापार गर्न सकिन्छ। यसरी चाहिँ डिजिटल युगलाई अगाडि बढाउन सकिन्छ। त्यसै गरी फ्रीलाइसिङका कुराहरू पनि त्यहाँनिर छ हेर्नुहोस्। त्यसो भएको हुनाले हामीले यसरी केही काम गर्नुको लागि हामी अगाडि बढ्न सकिन्छ भन्ने हो। त्यसै गरी नम्बर 8 को कुरा छ समयको सही सदुपयोग गर्नुहोस्। हामी अधिकांश समयलाई सदुपयोग गर्न सक्दैनौँ अथवा सही उपयोग गर्न सक्दैनौँ। हामी प्रत्येक सेकेन्ड सेकेन्डमा हामीले समयलाई नष्ट गर्ने गरिराखेका हुन्छौँ। त्यसले के गर्छ भन्दा समय पनि नष्ट गर्छौँ, पैसा पनि हामीले गुमाइराखेका हुन्छौँ। त्यसैले समय नष्ट गर्ने मान्छेले अथवा समयलाई नबुझ्ने मान्छेले पैसालाई पनि गुमाइराखेको हुन्छ हेर्नुहोस्। त्यसो भएको हुनाले आज यो संसारमा जति पनि धनी व्यक्तिहरू छन्, एलन मस्कका कुराहरू, त्यस्तै गरी स्टिभ जब्सका कुराहरू, मार्क जुकरबर्गका कुराहरू, नेपालकै विनोद चौधरीका कुराहरू, भारतका विभिन्न ती अम्बानी ग्रुपका कुराहरू हो, उनीहरूले समयलाई चिने, समय सँगसँगै उनीहरू अगाडि बढे हेर्नुहोस्। त्यसो भएको हुनाले समयलाई चिन्ने मान्छेले, समयलाई नष्ट नगर्ने मान्छे नै पैसाको धनी भए हेर्नुहोस्। त्यसो भएको हुनाले जहिले पनि समयलाई एक एक समयको पनि हिसाब गर्नुहोस्, त्यत्तिकै बसेर समयलाई वेस्ट नगर्नुहोस्। समयलाई जब वेस्ट गरिन्छ आफू पनि खतम, आफ्ना परिवारलाई पनि खतम, आफू हरेक कुराले पनि पछि हुँदै जाने भएको हुनाले समयलाई एकदम ध्यान दिउँ। बिहान उठ्ने समय कुन, बिहान उठेर के गर्नुपर्ने, दिनभरि के गर्नुपर्ने र साँझको समय के गर्नुपर्ने र सुत्नुपर्ने समय कति बजे सुतिसक्नुपर्ने, यो कुराको ध्यान दिन जरुरी छ। तपाईँको आज काम छैन भनेर अबेरसम्म सुतेको छ भने त्यही बानी सुरु हुन्छ र भोलि त्यो बानी सुरु भइसकेपछि हाम्रो बानीले नै हामीलाई खतम गर्छ। एउटा भनाइ छ कि फलामलाई खियाले खान्छ तर मान्छेलाई आफ्नो त्यो आलस्यताले खतम गर्छ भनेर भनिन्छ। त्यसो भएको हुनाले जहिले पनि आलस्यतालाई ख्याल गरौँ, आलस्यताले मान्छेलाई खतम गर्ने भएको हुनाले समयलाई सही सदुपयोग गर्दै सही उपयोग गर्दै अगाडि बढ्नुपर्ने वातावरण मिलाउँ मित्रहरू। किनभने यो यसरी भनिरहँदा, यसरी बोलिरहँदा ए यस्ता कुरा सुन्ने पनि हुन सक्छ, तर वास्तविक त्यसो होइन। एक दिन कुनै न कुनै बेला तपाईँ पश्चातापको फल चाख्नुपर्ने दिन आउन सक्छ। यो भएको हुनाले आजैदेखि त्यो समय भोलि छैन, आज नै त्यो समय छ भन्ने हामीले बुझ्नुपर्छ मित्रहरू। सकारात्मक सोच राख्नुहोस् जहिले पनि। पैसा डरले होइन, आत्मविश्वासले आउने गर्छ। सकारात्मक सोच हुनु पर्यो, सही लक्ष्य हुनु पर्यो, सही उद्देश्य हुनु पर्यो। त्यहाँसम्म पुग्नका लागि आफू सकारात्मक सोच राख्दै अगाडि बढ्यो भने त्यसरी पक्कै पनि सफल जीवन जिउन सकिन्छ। र त्यसरी चाहिँ के हुन्छ, पैसा डरले होइन आत्मविश्वासले आउने गर्छ भन्ने कुराहरू आफ्नो आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। त्यसै गरी नम्बर 10 को कुरा गर्दैछु, सिप विकासमा ध्यान दिनुहोस्। हरेक कुरामा सिप सिक्न पछि नपर्नुहोस्, किनभने त्यो स्किल भनेको के हो त भने स्किल बराबर पैसा, मतलब सिप बराबर पैसा हुन्छ। जस्तै तपाईँले डबल तलब यदि चाहनुहुन्छ भने तपाईँ डबल सिप तपाईँसँग हुनुपर्छ भनिन्छ। त्यसैले सिप छैन केही छैन, तपाईँको हातमा सिप छ भने हरेक ठाउँमा तपाईँ बाँच्न सक्नुहुन्छ। त्यसैले नयाँ सिप सिक्दै जानुहोस्। जे सिक्नुहुन्छ नि त्यो सिकाइले आफ्नो जीवनलाई केही न केही ठाउँमा तपाईँलाई धनी बनाउन सक्छ। तपाईँ सफल मान्छे बन्न सक्नुहुन्छ, तपाईँ उत्कृष्ट मान्छे बन्न सक्नुहुन्छ। हो, त्यसो भएको हुनाले जहिले पनि नयाँ सिपहरू सिक्दै जानुहोस्। नम्बर 11 मा भन्दैछु, नानी कुरा होइन, मतलब भनेको सानो कुरा होइन, ठुलो सोच राख्नुहोस्। भन्न खोजेको कुरा के हो भने सानो सोचले सानो नतिजा दिन्छ र ठुलो सोचले ठुलो अवसर ल्याउँछ। जहिले पनि ठुलो सोच राख्नुहोस् र सानो सोचले सानै नतिजा दिने भएको हुनाले ठुलो सोच राख्दै अगाडि बढ्ने मान्छे नै अगाडि बढ्न सक्छ। त्यसो भएको हुनाले जीवनमा साँच्चीकै तपाईँ सफलतम जीवन जिउन चाहनुहुन्छ, तपाईँ सही मान्छे बन्न चाहनुहुन्छ भने सानो कुरामा होइन, नानी कुरामा होइन, ठुलो सोच राखेर अगाडि बढ्नुहोस्। तपाईँको जीवन अवश्य पनि सफल हुन्छ। एक दिन अवश्य पनि तपाईँ वाउ, मैले चाहिँ यो जीवन सफलता प्राप्त गरेँ अथवा सफल हुन सकेँ, यस्ता कुराले निकै प्रभाव पार्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हामी हरेक कुरामा हेर्न सोच्न जरुरी छ। नम्बर 12 मा भन्दैछु, खर्चमा अनुशासन राख्नुहोस्। हरेक बेला तपाईँको खर्चमा अनुशासन के छ त, होइन? त्यो अनुशासन हुनुपर्छ। कति कमाएको छ त्यही अनुसारको खर्च अवश्य हुने गर्छ। कमाउने भन्दा पनि पहिले बचत र लगानी योजनामा बनाउनुहोस्। किन त भन्दा कमाउनु भन्दा पनि बचत कति गर्ने, मैले बचत गरिसकेपछि कति चाहिँ लगानी गर्ने, त्यो योजना चाहिँ पूर्व योजना गर्नुहोस्। पूर्व योजनाले नै तपाईँलाई त्यहाँसम्म पुर्याउने हो। त्यसो भएको हुनाले हामी जहिले पनि कमाउनु ठुलो कुरा होइन, बचत गरेर सही ठाउँमा लगानी भएको छ कि छैन त्यो कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले समयलाई बुझ्न जरुरी छ। पैसाकै बारेमा आज मैले धेरै कुराहरू तपाईँहरूसँग सेयर गरेँ। हामी अन्तिम अन्तिम चरणमा छौँ। अब 3वटा कुरा मात्रै छ। नम्बर 13 को कुरा छ, सृजनशील बन्नुहोस् मित्रहरू। नयाँ विचार, नयाँ सेवा वा नयाँ उत्पादन ल्याउने प्रयास गर्नुहोस्। किन त भन्दा अरूले गरिसकेका कामहरू पूर्ण चाहिँ बिक्दैन क्या, कुनै चिज बन्दैन। जस्तै तपाईँ समोसा बनाउँदै हुनुहुन्छ भने अर्को व्यक्तिले पनि समोसा बेच्छ भने उसको समोसा बेच्न गाह्रो हुन्छ, किनभने अलिकति अगाडिको मान्छेले धेरै कुराहरू उसले सिकिसकेको हुन्छ, उसले जानिसकेको हुन्छ, उसले धेरै कुरामा ऊ पर्फेक्ट भइसकेको हुन्छ। त्यसो भएको हुनाले नयाँ विचार, नयाँ सेवा, नयाँ उत्पादन ल्याउने सोच राख्नुहोस्, त्यसरी नै अगाडि बढ्नुहोस्। नयाँ विचारले नयाँ कुराहरू जन्माउँछ, नयाँ सेवाले नयाँ कुराहरू जन्माउँछ, नयाँ उत्पादनले नयाँ कुराहरू जन्माउँछ। हेर्नुहोस्, त्यसो भएको कारणले जहिले पनि नयाँ विचार, नयाँ सोच र नयाँ उत्पादनलाई ध्यान दिनुभयो भने तपाईँको जीवन अवश्य पनि नयाँ हुने गर्छ। नम्बर 14 को कुरा गर्दैछु, हार नमान्ने बानी। जहिले पनि नेभर गिभका साथ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँ सफलतम जीवन जिउन सक्नुहुन्छ। धेरैले छिट्टै हार मान्छन्, सफल हुनेले निरन्तर प्रयास गर्छन्। हेर्नुहोस्, हो, हार नमान्ने बानी नै के हो त भन्दा तपाईँको सबैभन्दा सफलतम बानी हो भन्ने बुझ्नुपर्छ। त्यसैले धेरैले हार मान्छन्, ओहो म सक्दैन कि, म कमजोर छु, होइन, त्यसरी चाहिँ मान्छेलाई कमजोर गराउँछन्। तर वास्तविक त्यसो होइन। सफल हुने व्यक्तिले निरन्तर प्रयास गर्छ, निरन्तर रूपमा अगाडि बढ्ने कोसिस गर्छ, अनि मात्रै सफलतम जीवन जिउन सक्छ। नम्बर 15 को कुरा गर्दैछु अन्तिममा, कि अरूलाई मूल्य दिन सक्नुहोस् जहिले पनि। किन त भन्दा अर्काको जत्तिकै मूल्य चिन्नुहुन्छ अथवा तपाईँले एक्लै अर्कालाई जत्तिकै रिस्पेक्ट गर्नुहुन्छ, अनि मात्रै तपाईँ सफलतम जीवन जिउन सक्नुहुन्छ। जसले अरूलाई मूल्य दिन्छ उसले नै दीर्घकालीन रूपमा पैसा कमाउँछ है। यो कुरा बुझ्नुहोला। यो भएको हुनाले संक्षेपमा तपाईँलाई मैले भन्नै पर्छ, पैसा हातले होइन दिमागले कमाइन्छ। सही सोच र योजना र कार्य नै दिमागको वास्तविक शक्ति हो। हेर्नुहोस्, त्यसो भएको हुनाले जीवन निकै उपयुक्त महत्त्वपूर्ण छ। उपयुक्त तरिकाले आफ्नो जीवनलाई अगाडि बढाउँदै अगाडि जानुहोस् भन्दै, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। मित्रहरू, हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू हजुरलाई मन परे परेनन् कमेन्टमा कमेन्ट छोड्न नबिर्सनुहोला। बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै धन्यवाद। जय होस्, नमस्कार, शुभ पल, शुभ दिन।